नेपालका अभिभावकहरूको दुईटा इरिकन्साइलेबल एक्सपेक्टेसन सँगसँगै छन् कि भन्ने लागेको छ मलाई। एउटा छोराछोरीले उन्नति पनि गर करियरमा अनि पैसा पनि कमाओ, त्यो दुइटै कुरा गर्न चाहिँ गाह्रो छ अहिलेको समाजमा। मैले भने मेरो हकमा चाहिँ पैसा कमाउने मेरो ध्यान कहिले गएन। त्यसले गर्दाखेरि मैले चाहिँ करियरमै, ज्ञान आर्जनमै, ज्ञान विस्तारमै, ज्ञान क्रिएसनमै बिताएँ मैले। त्यही किसिमको चाहिँ सोचाइ हुन सक्यो भने बेलायतमा जस्तो भन्नुहोस्, म आउँदाखेरि मैले बेलायतमा प्राज्ञिक करियर सुरु गर्दाखेरि विदेशी भनेको फाटाफुट्टा मात्रै थियो, कम्पिटिसन बढी थियो, बाहिरका मान्छेलाई यहाँ छिर्न धेरै गाह्रो थियो। अहिले सोसाइटी यति ओपन भइसक्यो, अहिले बेलायतको कुनै पनि युनिभर्सिटीको यो रसल ग्रुप एलिट युनिभर्सिटीको यो प्राज्ञिक समुदायको कम्पोजिसन हेर्नु हो भने झन्डै 1/3 विदेशी ओरिजिनको छ। त्यसले गर्दाखेरि नेपालीले पनि ब्रेक थ्रु गर्न सक्छ यहाँ। अझै पनि मेरिटोक्रेटिक सोसाइटी हो यहाँ राम्रो। जस्तो हामी जस्तो म नेपालको जस्तो मान्छेलाई आएर यहाँ चाहिँ के अरे फुल प्रोफेसर हुन सक्ने, त्यसपछि अक्सफोर्डले महाविद्यालय दिने, बेलायतको ब्यारिस्टर हुने, बेलायतको महारानीले चाहिँ क्विन्स काउन्सिल भन्ने उपाधि दिने भन्ने कुरा मेरो सपनाभन्दा बाहिरको कुरा हो।
Uniladder, paving your path to success.